बुटवल जेसिस र बुटवल महिला जेसिसको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा मानसिक सचेतना सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। युवाको नेतृत्व क्षमता र व्यक्तित्व विकासको कार्यक्रम सञ्चालन गर्दै आएको बुटवल जेसिसले मंगलबार सिद्धार्थ गौतम बुद्ध क्याम्पसमा उक्त कार्यक्रम आयोजना गरेको हो। क्याम्पस प्रमुख तथा बुटवल जेसिसका पूर्व अध्यक्ष जेसी गोपाल प्रसाद चापागाईको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा मनोरोग विशेषज्ञ डाक्टर विक्रम काफ्लेद्वारा प्रशिक्षण दिएको थियो। बुटवल जेसिस र बुटवल महिला जेसिसका पदाधिकारी, सदस्यहरू तथा सोही क्याम्पसका विद्यार्थीहरूसहित 200 भन्दा बढीको सहभागिता रहेको थियो। बुटवल महिला जेसिस 2025 की अध्यक्ष जेसी रूपा श्रेष्ठले स्वागत मन्तव्य राख्नु भएको थियो भने बुटवल जेसिसका महासचिव प्रकाश गैरीले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। बुटवल महिला जेसिस 2025 की महासचिव वेदना पाण्डेको सञ्चालनमा सम्पन्न कार्यक्रममा संयोजक सिर्जना पौडेलले आस्थापाठ तथा हरि घिमिरेले मिसन भिजन वाचन गर्नुभएको थियो। कार्यक्रमको समापन बुटवल जेसिसका कार्यवाहक अध्यक्ष तथा कार्यकारिणी उपाध्यक्ष जेसी विनोद पोखरेलले गर्नुभएको थियो।